योगिनी एकादशीको व्रत आज गर्ने कि भोलि गर्ने कि कहिले गर्ने, अत्यन्त महत्त्वपूर्ण र रोचक जानकारी सहित म हजुरहरूको माझमा उपस्थित भएको छु। विशेष गरी हजारौं हजार गुणा पुण्य फल प्राप्त हुनेवाला यो एकादशी छ। तसर्थ कुन दिन व्रत बस्नाले चाहिँ प्राप्त हुन्छ, स्मार्तहरूको हो कि अथवा वैष्णवहरूकोमा बस्ने हो कि हामी के हौँ, हामीले आफूलाई चिन्नुपर्छ। त्यो कसरी चिन्नुपर्छ, आउनुहोस् आजको यो परिप्रेक्ष्यमा, आजको यो बसाइमा सम्पूर्ण जानकारीहरू हजुरहरूलाई दिने उद्देश्यका साथ म उपस्थित भएको छु। सर्वप्रथम योगिनी एकादशीको व्रत कहिले रहनेछ र विशेष गरी दुई दिन, ती दुई दिन कहिले कहिले हुन् भन्ने तर्फ हजुरहरूलाई जानकारी गराउँ। विक्रम सम्वत 2083 सालको असार महिनाको 26 गते विशेष गरी यो चाहिँ स्मार्तानाम एकादशी भनेर पञ्चाङ्गमा दिएको छ भने 27 गतेलाई वैष्णवानाम भनेर दिएको छ। 27 गतेलाई वैष्णवहरूको एकादशी भनेर यसरी मानिएको छ। अब हामी स्मार्त हौँ कि वैष्णव हौँ, कुरो यहीँ गएर बाजिरहेको छ र पञ्चाङ्गले पनि यो कुरालाई स्पष्ट र क्लियरिफाई दिन सक्दैन, किनभने पञ्चाङ्गमा बसेका गुरुहरूको पनि मत मतान्तरहरू बाजिएका छन्, जसले गर्दा यो दिन चाहिँ एकादशी मान्नुपर्छ भन्ने आधिकारिक कुराहरू कुनै गुरुबाट पनि आउन सक्दैन। तसर्थ यसका लागि सोलुसन अब हामीले के गर्नुपर्छ भन्दा त्यही सोलुसन नै यो एकादशीको नाममा नै हामीले खोज्नुपर्ने हुन्छ। स्मार्त नाम भनेको, स्मार्त भनेको को हुन्? स्मृतिलाई मान्ने, वेदलाई मान्ने, त्यसैगरी सम्पूर्ण भनौँ न यो वेदका ग्रन्थहरूलाई मान्नेवालाको हो स्मार्त हो, जसलाई स्मृतिबाट स्मार्त शब्दमा परिणत गरिएको हुन्छ। तसर्थ भोलिको एकादशी वैष्णवानाम भए पनि स्मार्त भएको कारणले गर्दा तपाईँ वैष्णव होइन भने, अथवा वैष्णव त सबै हो, किनभने वैष्णवानाम यथा शम्भु भनेर त भागवत आदि ग्रन्थहरूले बताएका छन्। तसर्थ वैष्णव त सबै हो, त्यसमध्येमा पनि हामी विशेष गरी स्मार्त हौँ। कसरी हौँ? हामीले पाञ्चायतन देवताको पूजा गर्छौँ। हाम्रो लागि एक भगवान मात्र सर्वोपरि कहिल्यै पनि कदापि हुन सक्दैन। हाम्रा लागि गणेश पनि उत्तिकै छन्, देवी पनि उत्तिकै हुन्, सूर्य पनि उत्तिकै हुन्, त्यसैगरी भगवान शिव पनि उत्तिकै हुन्, विष्णु पनि उत्तिकै हुन्। यी पाँचैवटा देवता जो देवी आदि शक्ति आदि सबै पाँचवटा देवताहरूलाई जसले मान्नुहुन्छ उहाँहरू सबै स्मार्तहरू हुनुहुन्छ। जसले एको देव भनेको एउटै देवतालाई मात्र मान्दछ त्यो वैष्णव हुन्छ। जस्तो एउटै देवतालाई मान्नेमा पनि सबै वैष्णव हुन्छन् त होइन, कोही गणेशलाई मान्ने गाणपत्य सम्प्रदाय हुन्छ। त्यस्तै गरी विष्णु भगवानलाई उपासना गर्ने कोही सम्प्रदाय चाहिँ विशेष वैष्णव सम्प्रदायमा पनि केही चलन छ जसले चाहिँ स्मृति स्मार्त आदि वेदका विशेष कुराहरूलाई मान्नुहुन्छ, उहाँहरूले आजैका दिन एकादशी भनेर मनाउनुहुन्छ। तसर्थ कोहीले मान्नुहुन्न, हाम्रो जे लेख्या छ, हाम्रो गुरुले जे बताउनु भएको छ त्यही नै हाम्रो लागि सर्वोपरि हो भन्नेहरूले चाहिँ विशेष गरी वैष्णव एकादशीलाई मनाउनुहुन्छ। उहाँहरूको गुरु परम्परा, उहाँहरूको भनौँ न कुल परम्परा अनुसार मनाउँदा अत्यन्त राम्रो छ। तपाईँको कुल परम्परा अनुसार, मेरो कुल परम्परा अनुसार भनेको विशेष गरी स्मार्ता नाम स्मार्त एकादशी नै तपाईँ हामी सबैको एकादशी हो। यो शास्त्र सम्मत छ। यसमा कसैले पनि विवाद गर्छ भने ती विवाद गर्नेहरूलाई विवाद गरिदिन दिनुहोस्, किनभने भगवानको व्रत बस्दा विवाद गर्छ भने त्यसको पाप उसैलाई लाग्दछ। तसर्थ आउनुहोस्, यो एकादशीको महत्त्व के रहेको छ, योगिनी एकादशीको व्रत विधितर्फ हामी अगाडि बढौँ। हजुरलाई कुरो क्लियर गरिएको छु, आफ्नो चलन चल्ती र परम्परालाई पनि ख्याल गर्नुहोला र त्यसमध्येमा पनि हाम्रो चलन चल्ती र परम्परा भनेको हामी स्मार्त परम्पराका हौँ, किनभने स्मृति वेद आदि शास्त्रलाई हामीले मानेका छौँ। तसर्थ वेद सम्मत हामी हौँ भने, हामी वेद सम्मत हौँ भने अवश्य पनि स्मार्त एकादशीको नै हामीले उपासना गर्नुपर्दछ भन्ने यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। त्यसैगरी हामी चाहिँ टीकाधारी हौँ, हामी चाहिँ तिलकधारी हौँ, हामी चाहिँ केही न केही हामीले गुरुको दीक्षा लिएका छौँ भन्ने यस्तो भावमा हुनुहुन्छ र म चाहिँ टीकाको आधारमा पनि वैष्णवै हो र सम्प्रदायको आधारमा पनि वैष्णवै हो भन्नुहुन्छ भने तपाईँहरूका लागि भने विशेष गरी 26 गतेको नभएर 27 गतेको एकादशी मनाउनु अत्यन्त उपयुक्त रहन्छ। दुवैजनाले दुईटै एकादशी मनाउँदा केही कुरा बिग्रिँदैन। तसर्थ यो झगडा र विवादमा लाग्ने कामभन्दा एकादशी स्मार्तले स्मार्तकै समयमा मनाउनु उचित हुनेछ भन्दै आउनुहोस् योगिनी एकादशीको व्रतको विषयमा हामी जानकारी लियौँ। विशेष गरी प्राध्यापक डाक्टर लक्ष्मीप्रसाद बराल गुरुबाट हामीले यो जानकारी प्राप्त गरेका छौँ। यहाँ लेखिएको छ, आषाढ कृष्ण पक्षको एकादशी तिथिलाई योगिनी एकादशी भनेर बताइन्छ। योग भनेको जोड्नु, मिलाउनु वा एकाकार गर्नु भन्ने शब्द गुरुले हामीलाई बताउनु भएको छ। मानवीय मन लगायतका एकादश इन्द्रियलाई यी छवटा शत्रु र विषयको वासनाबाट मुक्त गराएर ईश्वरको सेवामा लगाएर अत्यन्त आफ्नो देहभित्रको आत्मालाई मोक्ष अर्थात् ईश्वरत्व प्राप्त गर्न अभिप्रेरित गर्ने परम पावन दिवस भएकाले यस तिथिलाई योगिनी एकादशी भनेर शास्त्रमा चर्चा गरिएको छ। र एकादशी तिथिका आराध्य भगवान श्री हरि विष्णु हुनुहुन्छ। यसर्थ यस तिथिमा पवित्र मनले व्रत बसी सम्पूर्ण जगतका पालनकर्ता परमात्मा श्री हरि विष्णुको उपासना, सेवा, पूजा र चिन्तन गर्दा मानव मनमा ईश्वरको वास हुन्छ र मनले विशेष प्रकारको आध्यात्मिक ऊर्जालाई प्राप्त गर्दछ। आध्यात्मिक ऊर्जा ईश्वरको कृपाले मात्र सम्भव हुन्छ। ईश्वरको कृपा प्राप्त गर्न विशेष साधना गर्नुपर्दछ र यसरी साधना गर्ने व्यक्ति निरोगी हुन्छ, दीर्घायु हुन्छ, तीव्र स्मरण शक्तिवाला हुन्छ, शीघ्र स्फुरण शक्ति भएको मेधावी अर्थात् तीक्ष्ण बुद्धिवाला हुन्छ। उसमा अन्तर्निहित स्थित प्रज्ञाले भविष्यमा आइपर्ने सम्पूर्ण बाधा र व्यवधानलाई समयमै निराकरण गर्न सक्ने शक्ति अर्थात् क्षमता पनि उसमा हुन्छ भन्ने कुराको जानकारी दिँदै अब जाउँ योगिनी एकादशीको प्रसङ्गमा के रहेको छ, कस्तो प्रसङ्गहरू छन् भन्ने विषयमा चर्चा गरौँ। इतिहास पुराणमा द्वापरयुगको अन्त्यमा भगवान श्रीहरिको अष्टम अवतारका रूपमा पृथ्वीमा जन्म लिनुभएका भगवान श्रीकृष्णले अनेक लीलाहरू प्रदर्शन गर्नुका साथै पापाचारलाई समूल नष्ट गरी आसन्न कलियुगमा सम्पूर्ण लोकको उपकारका लागि विभिन्न सत्पात्रहरूलाई उपदेश दिएर धर्मको महत्त्व दर्शाउँदै धर्माचरण गर्न लगाएर स्वयं धर्मको पालना गरेर धर्मको स्थापना र सम्वर्धन गर्नुभएको इतिहास पाइन्छ। त्यसैगरी भगवान श्रीकृष्णले निष्पाप एवं सच्चरित्रवान धर्मराज युधिष्ठिरको जिज्ञासालाई शान्त पार्दै सम्पूर्ण एकादशी व्रतहरूको महिमा बताउनु भएको छ। यही सन्दर्भमा भगवानले आषाढ कृष्ण पक्षको एकादशी अर्थात् योगिनी एकादशीको महिमा पनि वर्णन गर्दै धर्मराज युधिष्ठिर लगायत सम्पूर्ण लोकलाई एकादशी जस्ता पावन दिवसमा व्रत गरी ईश्वरसँग साक्षात्कार गर्ने उपाय अवलम्बन गर्न सत्प्रेरणा प्रदान गर्नुभएको छ। काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य जस्ता मनमा उत्पन्न हुने वृत्तिहरूले मानिसलाई ईश्वरबाट टाढा राख्ने हुँदा यिनीहरूलाई मानिसका मुख्य शत्रु भनेर मानिएको छ र यी शत्रुको सङ्ख्या 6 भएकाले संस्कृतमा शत्रु अर्थात् रिपुको सङ्ख्यात्मक अर्थ 6 रहन गएको छ र ज्योतिषशास्त्रमा पनि छैटौं भावबाट नै शत्रुको विषयमा विचार गरिन्छ। तसर्थ एकादशी व्रतका माध्यमले ईश्वरको भक्तिभावद्वारा यस्ता कुप्रवृत्तिलाई मनमा भित्राउने र कार्यान्वयन गर्ने एकादश इन्द्रियहरूलाई नियन्त्रणमा राख्न सकिन्छ। यसका साथै मनका कलुषित विचार र भावनालाई निस्तेज पारी दया, करुणा, सद्भाव, सत्कर्म, ईश्वर भक्ति आदिद्वारा धर्म, अर्थ, काम र मोक्षको मार्ग अवलम्बन गर्न सकिन्छ। एकादशी व्रतका विशेष नियम पनि रहेका छन्। यस व्रतमा विशेष गरी उपवासको महत्त्व बताइएको छ। मनलाई ईश्वर भक्तिमा एकाग्र बनाउन र इन्द्रियहरूलाई वशमा राख्न यथासम्भव निराहार र सम्भव नभए फलाहार व्रत बस्न सकिन्छ। योगिनी एकादशीलाई भगवान श्रीकृष्णले सम्पूर्ण पाप नष्ट गरी यस जन्ममा विशेष भोग र परलोकमा मुक्ति प्राप्त गराउने व्रतका रूपमा व्याख्या र चर्चा गर्नुभएको छ। फलश्रुति सहितको एउटा कथा प्रसङ्ग पनि भगवानले धर्मराज युधिष्ठिरलाई बताउनु भएको छ, जुन यस प्रकारको प्रसङ्ग रहेको छ। स्वर्गलोकको अलकापुरी नामक नगरमा कुबेर नामका यक्षहरूका राजा निवास गर्नुहुन्थ्यो। उनी भगवान शिवका परम भक्त भएकाले प्रतिदिन शिवको विशेष पूजा गर्दथे। उनले दैनिक पूजा गर्ने फुल ल्याउन हेम नाम गरेको मालीलाई खटाएका थिए। हेमकी विशालाक्षी नाम भएकी रूपवती पत्नी थिइन्। एक दिन हेमले मानसरोवरबाट पूजा गर्ने फुल लिएर आउँदै गर्दा बाटामा पत्नीको स्मरण भयो र उसको मन कामातुर भएकाले ऊ फुल लिएर दरबार नगई घरतिर लाग्यो।
घरमा पत्नीसँग क्रीडा गर्दा गर्दै समय बितेको पत्तै पाएनन् र उता दरबारमा मध्याह्नको पूजा गर्न फुल नआइपुगेपछि राजाले हेमको खोजी गर्नुभयो र हेमको कामातुर चरित्र थाहा पाएका राजाले अन्य सेवकहरूले पत्नीसँग रमण गर्न गएको कुरा बताएपछि उसलाई तत्काल दरबारमा बोलावट भयो र बोलाउनु भयो र हेमको क्रियाकलापले राजा क्रुद्ध भएका थिए। डरले काँप्दै आइपुगेका हेमलाई अघिल्तिर देखेपछि राजा कुबेरले परम पूजनीय देवाधिदेव भगवान शिवको अनादर गरिस् त पापी नीच कामी स्वभाव भएकालाई, कामी स्वभाव, कामी भनेको कामातुर है, यसरी बुझ्नु होला, फेरि जात जातिको कामी भनेर नभन्नु होला, त्यो होइन, गलत त्यो हो। कामी भनेको कामातुर भएकोलाई कामी भनिन्छ। यस्तो कामातुर भएको तलाई म श्राप दिन्छु भनी यसरी भन्नुभयो। तैँले अब स्त्रीको वियोग सहनेछस् र मृत्युलोकमा गएर कोडी हुनेछस् भनेर यस्तो श्राप दिनुभयो। हेर्नुहोस्, कुबेरको श्रापले हेममाली स्वर्गबाट पतन भई तत्काल पृथ्वीमा झर्यो र भूमिमा आउने बित्तिकै उसको शरीरमा कुष्ठरोग उत्पन्न भयो। स्त्रीबाट पनि उसको विछोड भयो र त्यसपछि मृत्युलोकमा त्यस मालीले पाउनुसम्म दुःख पायो। घनघोरको जङ्गलमा गएर अन्न जल खान नपाएर लामो समयसम्म भड्किरह्यो। पीडै पीडाले ऊ गलित भयो र उसलाई रातभर पनि निद्रा लाग्दैनथ्यो। पहिले गरेको शिवजीको सेवा प्रभावले उसलाई अघिल्लो जन्मको स्मृति भने छँदै थियो। पूर्वजन्मको कर्मका प्रभावले एक दिन ऊ घुम्दा घुम्दै मार्कण्डेय ऋषिका आश्रममा पुग्यो र ब्राह्मण जस्तै वृद्ध देखिने मार्कण्डेय ऋषिको आश्रममा ब्रह्माको सभा जस्तै देखिनेवाला सभा पनि चलिरहेको थियो। हेममालीले त्यहाँ गएर ऋषिलाई पाउमा दण्डवत प्रणाम गर्यो र उसको स्थिति देखेर मार्कण्डेय ऋषिलाई दया लाग्यो र उनले भने, तिमी के पाप गर्यौ र तिम्रो यो हालत भयो भनेर प्रश्न गर्नुभयो। तब हेममालीले भन्दछन्, सम्पूर्ण वृत्तान्त सहित ऋषिलाई सुनाए र सबै सुनेपछि ऋषिले भन्नुभयो, अवश्यै तिमीले मेरा सामु सत्य कुरा भन्यौ, त्यसैले तिम्रो उद्धारका लागि म एउटा व्रतविधि बताउनेछु। आषाढ कृष्ण पक्षमा आउने योगिनी नामक एकादशीको विधिपूर्वक व्रत गर्यौ भने तिम्रा सबै पापहरू नष्ट भएर जानेछन् र त्यसपछि तिम्रो जुन सम्पूर्ण जति पनि श्राप आदि छ त्यो पनि हटेर जानेछ भनेर यसरी ऋषिले बताउनु भइसके पश्चात यस्तो कुरा सुनेर हेममालीले अत्यन्त प्रसन्न भएर मुनिलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्यो र मुनिले उसलाई स्नेहका साथ उठाउनुभयो। हेममालीले मुनिको निर्देशन अनुसार विधिपूर्वक योगिनी एकादशीको व्रत गरे र यही व्रतका प्रभावले आफ्नो पहिलेको अवस्थालाई पुनः प्राप्त गर्नुभएका साथै पत्नीसँग पुनर्मिलन भएको सुखद कथा प्रसङ्ग समेत रहेको छ। र अन्तिममा भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन युधिष्ठिर, योगिनी एकादशीको एउटै व्रतले 88,000 ब्राह्मणलाई भोजन गराए बराबरको फल प्राप्त हुन्छ। एकजना ब्राह्मणलाई होइन, 88,000 ब्राह्मणलाई भरपेट भोजन गराए बराबरको फल प्राप्त हुन्छ। यो व्रत बस्नाले समस्त पापहरू हटेर जान्छन् र अन्तिममा स्वर्ग प्राप्ति हुन्छ भनेर यसरी विशेष रूपमा वर्णन गर्दै युधिष्ठिरजीलाई बुझाउनु भएको प्रसङ्ग तपाईहरूलाई पनि मैले यथासम्भव सर्टकटको माध्यमबाट बुझाउने प्रयास गरेको छु। यहाँहरूले कति बुझ्नुभयो? तसर्थ यो योगिनी एकादशीको व्रत अति नै महत्त्वपूर्ण रहेको छ। जसको प्रेम जीवनमा समस्याहरू भइरहेको छ, वैवाहिक जीवनमा, गृहस्थी जीवनमा बाधा व्यवधान भइरहेको छ, सोचेको जस्तो हुन सकेको छैन, खोजेको जस्तो भइरहेको छैन भने पनि यो एकादशीको व्रत लिन सक्नुहुन्छ। योगिनी एकादशी तपाईँ स्मार्त हुनुहुन्छ भने आजैका दिन लिनुहोस्, अर्थात् 26 गते नै लिनुहोस्, शुक्रबारको दिन। र तपाईँ वैष्णव, म टीका लगाउनेवाला सम्प्रदायगत वैष्णव हो भन्ने भाव छ र यो हुनुहुन्छ भने तपाईँले 27 गतेको दिन मनाउनुहोस्। र तपाईँमा दुविधा छ, आज ल्याउँ कि भोलि ल्याउँ कि भन्ने यस्तो बहुत दुविधाहरूमा फस्नु भएको छ भने तपाईँले ढिला नगर्नुहोला। जहिले पनि लागेकोलाई भन्दा छोड्दोवाला एकादशी तिथिलाई महत्त्व दिनुभयो भने तपाईँलाई पनि पुण्य मिल्ने भयो, किनभने थाहा नै तपाईँलाई ढिला हुने भयो। र यसले गर्दा जस्तो बढी कन्फ्युजन भएको अवस्थामा पहिलोलाई छोडेर दोस्रोलाई लिने भन्ने गुरुले हामीलाई बताउनु भएको थियो। पोहोर साल पनि हामीले फोन गरेका थियौँ र यसै कारणबाट हजुरहरूलाई यो जानकारी मैले राखेँ। र शास्त्रज्ञ गुरुहरू, मर्मज्ञ गुरुहरूको मर्मज्ञ कुराहरू बुझ्न कठिन हुन्छ, तसर्थ यहाँहरूलाई सरल रूपमा बुझाउने प्रयास गरेको छु। भगवानले सरल रूपमा हजुरहरूलाई सद्बुद्धि, सदाचरण, सद्ज्ञान प्रदान गर्नुहोस् भन्दै यो एकादशीको पावन प्रसङ्गसहित सम्पूर्ण कुराहरू हजुरहरूमाझ राख्दै म बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे। कहाँबाट हुनुहुन्छ लेख्न नभुल्नुहोला।